नमस्कार, शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जको यो विशेष प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। शुक्लागण्डकी एफएम 97.6 मेगाहर्ज सातौँ वर्ष प्रवेश गरी आठौँ वर्ष प्रवेश गरेको सन्दर्भ पारेर हामी पछिल्ला दिनहरूमा विभिन्न व्यक्तिहरूसँग छलफल कुराकानी गरिरहेका छौँ। आजको कार्यक्रममा पनि म राजन उपाध्याय यहाँहरूको बिचमा उपस्थित भइसकेको छु। यो कार्यक्रम तपाईँ शुक्लागण्डकी एफएम.कमका साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि अहिले सुनिरहनु भएको छ। साथै हाम्रो आधिकारिक फेसबुक पेज शुक्लागण्डकी 97.6 र शुक्लागण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले यो चाहेको समयमा सर्च गरेर सुन्न सक्नुहुनेछ। आज हामी विशेष गरेर यो समयमा रेडियोको महत्त्व, भूमिका, चुनौती, रेडियोले गर्नुपर्ने काम को सन्दर्भमा यिनै विषयको सेरोफेरोमा रहेर छलफल कुराकानीको निम्ति शुक्लागण्डकी नगर क्षेत्रमा क्रियाशील प्रमुख तीन पार्टीका नेताहरूलाई स्टुडियोमा निम्ति आएका छौँ। हामीसँग नेकपा एमाले शुक्लागण्डकी नगर कमिटीका अध्यक्ष मुक्तिनाथ तिमिल्सिना स्टुडियोमा हुनुहुन्छ। यसैगरी नेपाली काङ्ग्रेस शुक्लागण्डकी नगर कार्य समितिका उपसभापति कृष्ण प्रसाद रेग्मी हुनुहुन्छ। यसैगरी नेकपा माओवादी केन्द्र शुक्लागण्डकी नगर समितिका अध्यक्ष मनराज गुरुङ हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा भने हामी यो सन्दर्भ पारेको त वार्षिक उत्सव हो, तर हामीले गर्नुपर्ने कामहरू कस्तो छ, रेडियोको भूमिका हामीले निर्वाह गरेका छौँ कि छैनौँ यस क्षेत्रमा क्रियाशील रेडियोहरूले भन्ने सन्दर्भमा अलिकति हामी जोड्छौँ र पार्टीले चाहिँ के अपेक्षा गरेको छ भन्ने सन्दर्भमा पनि हामी केही कुराकानी जोड्छौँ। विशेष गरेर पार्टीहरूले योभन्दा अगाडि हामी यस क्षेत्रमा क्रियाशील पत्रकार तथा प्रमुखहरूसँग पनि कुराकानी गरेका थियौँ। जब चुनाव आउँछ, चुनावको बेलामा चाहिँ यस क्षेत्रमा रहेका रेडियो या पत्रपत्रिका सञ्चार माध्यमको उपयोग गर्ने अनि बिर्सने बानी चाहिँ करिब करिब धेरैले चाहिँ त्यो कुरा गुनासो गरेको सुनिन्छ। म अलिकति कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु नेकपा एमालेका अध्यक्षबाटै, मुक्तिनाथ तिमिल्सिनाबाटै। सरस्वती हेर्ने हो भने रेडियोले कस्तो काम गरिरहेको छ यो क्षेत्रमा, तपाईँबाट सुरुवात गरौँ, हामी अरू विषयमा प्रवेश गरौँला।
धन्यवाद छ राजनजी। शुक्ला गण्डकीमा रहेका तीनवटा एफएमहरू सञ्चालन छन् र यिनीहरूले आफ्नो आफ्नो तरिकाबाट समाजलाई, समाजमा भएका कुराहरूलाई, राम्रा नराम्रा कुराहरूलाई दुवै पक्षलाई समेटेर प्रसारण गर्नुभएको छ र यसले धेरै नै हामीले चाहिँ सुसूचित हुने कुरादेखि लिएर ज्ञानगुणका कुराहरू हामीले धेरै प्राप्ति भएको छ।
हजुर
जहाँसम्म हजुरले राजनीतिक पार्टीहरूले चुनावमा मात्रै सञ्चार माध्यमहरू उपयोग गर्छन् भन्ने कुरा त्यो स्वाभाविक पनि हो। अब हामी सधैँ 12 महिना मात्रै त्यही सञ्चार माध्यममा मात्रै हिँडेर त्यो सम्भावना पनि भएन। जति बेला जुन चिजको आवश्यकता हुन्छ त्यसलाई हो। तर यहाँहरूले भने जस्तै चुनावमा बढी प्रयोग गर्ने, त्यसलाई बढी प्राथमिकता दिने, अघिपछि चाहिँ उयो जाँगर तरिसकेपछि लट्ठी बिर्सिने भने जस्तो अब अघिपछि चाहिँ सञ्चारहरूलाई किन उपयोग गरिएन, किन यिनीहरूलाई महत्त्व दिएन भन्ने कुरा यहाँहरूले भनेको कुरामा हामी मनासिबै छ, त्यसलाई जायजै मानेका छौँ। त्यसको लागि एक आपसमा चाहिँ कार्यक्रम पनि राख्नु पऱ्यो कि अब मिडियाले नै यी सबै कुरा गर्ने भएको हुँदाखेरि राजनीतिक पार्टीले भन्दा पनि यहाँहरूले चाहिँ एउटा सेड्युलै बनाउँदैन म अनुरोध गर्छु यो वार्षिक कार्यक्रममा होइन।
हजुर,
राजनीतिक पार्टीहरूको पनि अब 15 दिनमा एक महिनामा कतिमा हुन्छ होइन, उनीहरूका गतिविधिहरू गर्ने र त्यसै गरेर चाहिँ अब कृषिका कार्यक्रमहरू होलान्, स्वास्थ्यका कार्यक्रमहरू होलान्, खेलकुदका कार्यक्रम, कम्तीमा पनि यो शुक्ला गण्डकी एफएमको चाहिँ आज यो कार्यक्रम आउँदैछ भनेर हामीले हप्ता दिनै अथवा 4-5 दिन अगाडि हुनसक्छ, स्वास्थ्य सम्बन्धीको विषय हुनसक्छ कृषिका होलान् होइन, विभिन्न खालका कार्यक्रमहरूको विषयमा चाहिँ तपाईँहरूले मेरो अनुरोध कम्तीमा पनि हामीलाई आज शुक्ला गण्डकीमा यो कार्यक्रम आउँदैछ भनेर मान्छेले त्यो मिडियासँग चाहिँ गएर अरू काम बिताएर पनि मिडियासँग चाहिँ सम्पर्क अथवा चाहिँ सिधा त्यो एउटा सुन्ने मौका चाहिँ मिलोस् भन्ने चाहिँ मेरो अनुरोध छ।
म यही प्रश्न कृष्ण रेग्मीतर्फ राख्न चाहन्छु।
धन्यवाद राजनजी। विशेष गरी मफसलमा बसेर सञ्चार माध्यमहरू सञ्चालन गर्नु आफैमा चुनौतीको कुराहरू पनि हो। त्यो चुनौतीका बावजुद पनि शुक्लागण्डकी नगरपालिकामा भएका केही सञ्चार माध्यमहरू हामीसँग औँलामा गर्न सकिने गरेर एफएम रेडियो र छापा मिडियाहरू छन्। त्यसमध्येमा पनि विशेष गरी शुक्लागण्डकी एफएमले आफ्नो स्थापना कालदेखि आज 8औं वर्ष प्रवेश गर्दै गर्दा, 7 वर्ष पुरा गर्दै गर्दा हामीले मफसलका अरू सञ्चार माध्यमहरूभन्दा केही सृजनशील भएको अनुभूति हामीले गरेका छौँ। तथापि सबै कुरा पूर्ण हुन सकेको छैन। गर्नुपर्ने कामहरू रेडियोले, एफएम रेडियोहरूले, छापा मिडियाहरूले गर्नुपर्ने कामहरू र सामाजिक रूपान्तरणका लागि गर्नुपर्ने कामहरू अझ धेरै हुन सक्थे, हाम्रो अपेक्षा त्यो थियो। तर पनि हामीले अपेक्षा गरे जति हुन नसके तापनि मफसलमा रहेर यो ढङ्गले कार्यक्रम सञ्चालन गर्नु र आफूलाई अब्बल साबित गर्न शुक्लागण्डकी एफएम तयार भएको छ र सफल पनि भएको छ। यसका लागि म तपाईँहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु र यो वार्षिक उत्सवको, अब मनाउँदै गर्नुभएको वार्षिक उत्सवको हार्दिक शुभकामना पनि दिन चाहन्छु।
हजुर, म यही प्रश्न मनराज गुरुङलाई राख्न चाहन्छु।
धन्यवाद छ। शुक्लागण्डकी एफएमको 7औं वसन्त पुरा गरेर 8औं वर्षमा प्रवेश गरेकोमा म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट। सञ्चार माध्यम को रूपमा जुन शुक्लागण्डकी एफएमले शुक्लागण्डकी पेरिफेरीमा रहेर आफ्नो जुन गतिविधि गरिरहेको छ, यसले समग्र यो वरिपरि रहेका जनतालाई सूचना, मनोरञ्जन लगायतका कार्यमा सुसूचित गर्ने काम गरिरहि नै रहेको छ। आफ्नो तर्फबाट चाहिँ जुन काम भइरहेको छ यसमा सराहनीय नै छ, तर अलिक चुनौतीपूर्ण पनि छ। खास गरी छापा मिडिया र यो रेडियोहरूलाई चाहिँ अहिलेको यो बदलिँदो सामाजिक मिडिया जुन विकास भइरहेको छ त्यसले चाहिँ अलिकति अनलाइनसँग सम्बन्धित चाहिँ तपाईँको पत्र पत्रिकाहरू र युट्युबको कारणले गर्दा यो छापा मिडिया र रेडियोहरूलाई चाहिँ सङ्कटमा पारेको चाहिँ छ। त्यो सङ्कटका बावजुद पनि शुक्लागण्डकी एफएमले जुन एउटा क्रियाशीलता, जुन आफ्नो फरक ढङ्गले समुदायसँग जोडिने, विभिन्न सामाजिक क्षेत्रसँग जोडिने जुन पहल कदम लिएको छ, यो चाहिँ सराहनीय नै छ। अहिलेको समय कस्तो भयो त भन्दा सबभन्दा चाहिँ नेगेटिभ खालका चाहिँ नकारात्मक खालका समाचारहरूलाई हाइलाइट गर्यो भने मान्छेलाई त्यसलाई अलिक बढी चाहिँ ग्राह्यता दिने, अलिक बढी त्यसलाई चासो पनि दिने, अरू सामान्यता राम्रो ढङ्गले चलिरहेको सामान्यता गतिविधिलाई खासै वास्ता नगर्ने यो हाम्रो ट्रेन्ड बनिरहेको छ। यस्तो अवस्थामा भुइँ मान्छेको आवाजलाई रेडियो मार्फत प्रसारण गर्ने जुन जमर्को शुक्लागण्डकी एफएमले चाहिँ प्रयास गरेको छ, यसको लागि चाहिँ म यहाँहरूलाई एउटा धन्यवाद पनि दिन चाहन्छु। र अझै धेरै यहाँका सामाजिक संस्थाहरू, हामी राजनीतिक दलका कार्यकर्ताहरूसँग अझै धेरै समन्वय गरेर भुइँ मान्छेको जनताको आवाज चाहिँ बुलन्द गर्ने कार्यमा यो एफएम अगाडि बढ्नेछ भन्ने अपेक्षा र हाम्रो सहयोग रहनेछ भन्ने पनि म जानकारी दिन चाहन्छु।
अब अलिकति रेडियोको कुरा गर्ने बित्तिकै सामाजिक सञ्जाल र अहिलेको इन्टरनेटको पहुँचको कुरा जोड्ने गरिन्छ होइन। रेडियो त कसले पो सुन्छ र अहिले होइन, घट्दै गएको भन्ने देखिन्छ। तर हामी विकसित मुलुकहरूमा हेर्ने हो भने हामीभन्दा धेरै पहिला इन्टरनेटको पहुँच पुग्यो होइन। प्रत्येक घर घरमा उनीहरूको प्रत्येक हिँडाइमा पैदलमा चाहिँ इन्टरनेट छ, त्यो पहुँच छ। तर पनि ती ठाउँहरूमा एफएम रेडियोहरू अझै पनि बजिरहेका छन्, त्यो महत्त्व चाहिँ घटेको देखिँदैन। केही वर्ष अगाडि जो हामी यो क्षेत्रको कान्छो रेडियो हो होइन, रेडियो तनहुँ पहिलो रेडियो आयो, रेडियो ढोरबराई दोस्रो रेडियोको रूपमा स्थापना भयो, हामी 7 वर्ष अघि स्थापना भयौँ। अलिकति अगाडि र अहिलेको तपाईँले यो हेर्दाखेरि चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? म मुक्तिनाथ तिमिल्सिनातर्फ फर्कन चाहन्छु।
पहिला राजनजी धन्यवाद। पहिला र अहिले धेरै नै समय पनि परिवर्तनशील छ, विज्ञान प्रविधिले पनि धेरै परिवर्तनशील छ। हामीले हिजोको अवस्थाहरूमा यो जति बेला एफएमहरूको चाहिँ सुरुवात भयो, रेडियोको सुरुवात भयो, रेडियो पनि अझै पनि कतिपय ठाउँहरूमा नेपालमै पनि टिप्न सक्ने स्थिति पनि छैन।
हजुर
हाम्रै पनि अब यो कतिपय यसको पावरको कारणले सबै भूगोलमा नपुगेको पनि हुनसक्छ। र यो आउनुभन्दा अगाडि हामी धेरैजसो सञ्चारका कुराहरू, मिडियाका कुराहरू, समाचारका कुराहरू सुन्नु पऱ्यो भने हामीले काठमाडौँबाटै प्रकाशित हुने पत्रिका र रेडियो नेपाल मात्रै हुन्थ्यो र त्यसले देशभरिका मात्रै हुन्थ्यो, स्थानीय कुराहरू हामीले सुन्न पाउँथेनौँ। अहिले आफ्नो घरदेखि 500 मिटरको तलमाथि भएको कुरा पनि हामीले चाहिँ आँखाले देख्न नसक्ने कुराहरू सबै मिडियाले हुन्छ। त्योभन्दा अगाडि हामीले चाहिँ कान्तिपुर पत्रिकादेखि लिएर गोरखापत्र लगायतका पत्रिकाहरू, साप्ताहिक पत्रिकाहरू एक हप्तासम्म पनि हामीले पत्रिका के आउँछ भनेर घटना हेरेर पनि हामी सुसूचित हुन्थ्यौँ भने अहिले सेकेन्ड मिनटकै भरमा चाहिँ अनलाइन एफएमहरूबाट त्यो समयअनुसार परिवर्तित हुँदै गएको छ र सञ्चालन गर्ने कुराहरू एफएमहरूलाई गाह्रो चाहिँ हामीले महसुस गरेका छौँ। अब यो स्रोत अरू केही छैन, विज्ञापनको भरमा मात्रै सञ्चालन गर्न सञ्चालन समितिका साथीहरूलाई एउटा पाटो छ भने हामीले चाहिँ सुसूचित हुने अवसरबाट चाहिँ समयमै हामीले पाएका छौँ। त्यस कारणले मैले यो अहिले प्रविधि अनुसार समयअनुसार चाहिँ परिवर्तित हुँदै यहाँसँग आएकोमा धेरै नै खुसी पनि लागेको छ। र यहाँ शुक्लागण्डकीमा तिनवटा भए पनि अब यिनीहरूमध्ये अलिकति बढी हुन त यो सुनेर अरू साथीहरूलाई पनि लाग्ला फेरि यो शुक्लागण्डकीकै बढी चाहिँ प्रचार गर्यो, शुक्लागण्डकीमा गएर भन्ने लाग्ला, तर चाहिँ अब तनहुँ रेडियो कहिले चल्ने कहिले नचल्ने पनि छ, उहाँहरूलाई पनि त्यो निरन्तर आओस्। शुक्लागण्डकीको पहिलो र 1000 मेगा चाहिँ पावरको क्षमता भए पनि त्यो समयमा अलिकति चल्न सकेको छैन, त्यो मेसिनरी कुरा पनि होला, नभए पनि व्यवस्थापनका साथीहरूलाई त्यो शुक्लागण्डकीको एउटा गहना हो, एउटा सम्पत्ति हो, त्यसले हामीलाई धेरै सुसूचित गर्छ भने यो शुक्लागण्डकी एफएम चाहिँ अलिकति व्यवस्थित रूपमा सञ्चालन भएको जस्तो मलाई लाग्छ। हुन त सन्तोष प्रगतिको बाधक हो भन्ने पनि सुनिन्छ, त्यस कारणले अझै पनि तपाईँहरू यो अहिलेकै कुरालाई मात्रै सन्तोष नगरेर भोलिका दिनहरूमा अझै उत्कृष्ट हुने कुरामा आज यो 7औँ वर्ष प्रवेश गरेर 8औँ वर्षमा यहाँहरूको जुन यात्रा भयो यसलाई चाहिँ फेरि उत्तरोत्तर प्रगतिको कामना पनि दिन चाहन्छु। र फेरि मौका मिल्ला नमिल्ला नेपालीहरूको चाडहरू क्रमशः आइरहेका छन्, दसैँ तिहारहरूको उपलक्ष्यमा पनि शुक्लावासी सम्पूर्ण श्रोता साथीभाइहरूलाई पनि मैले हार्दिक यहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु।
हजुर, हामीसँग पूर्व वडा अध्यक्षहरू हुनुहुन्छ। उहाँ जब यो हामी सङ्घीयता आयो र बृहत शुक्लागण्डकी होइन 3वटा गाविस थपिएर बनेको शुक्लागण्डकीका वार्ड नम्बर 8 का पूर्व अध्यक्ष र वार्ड नम्बर 12 का पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ र उहाँ मिडियासँग नजिक र कृष्ण रेग्मीले त होइन उहाँले केही समय पत्र पत्रिका पनि यसबाट प्रकाशन पनि गर्नुभयो। उहाँ पनि मनराज गुरुङ पनि मिडियामै आबद्ध हुनुहुन्छ होइन, विभिन्न माध्यमबाट चाहिँ मिडियामा चाहिँ नजिक भएर गर्नुभएको छ। यहाँले चाहिँ यही विश्लेषणलाई चाहिँ कसरी गर्नुहुन्छ कृष्ण रेग्मीतर्फ?
मैले अघि नै भने म आफू पनि पत्रकारितासँग कुनै बेला लगाव रहेको र अहिले पनि म मिडियासँग नजिक भएको कारणले मफसलमा बसेर पत्रकारिता गर्न अत्यन्तै गाह्रो छ। हामीसँग स्रोत साधनहरूको कमी छ, त्यति ठुलो हाम्रो बन्दै गरेको बजार हो, ठुलो बजार एकदमै पोखरा काठमाडौँ जस्तो ठुलो सहर पनि होइन। यो बिचमा बसेर कार्य सम्पादन गर्नु, स्थानीय कुराहरूलाई सुसूचित गर्नु, त्यसपछि अझ बढी सम्भावनालाई जगाउनु, आशालाई जगाउनु भन्ने कुरा चुनौती नै छ। तथापि पहिले र अहिलेको तुलना गर्दै गर्दा मलाई त तात्विक असर लाग्दैन, किनभने समय हो, समयको अन्तरमा केही परिमार्जित हुनुपर्छ। पहिले सुरुमा हामीले 73 सालमा रेडियो स्थापना गर्दा जति कार्यक्रम गरेका थियौँ त्यो कार्यक्रमको स्वरूप अहिले शुक्लागण्डकी एफएमले पनि परिवर्तन गरेको छ, त्यो पनि समयको माग अनुसार परिवर्तन पक्कै गरेको छ होइन।
हजुर
त्यही ढङ्गले हामीले सबै स्थापित संस्थाहरूलाई समयानुकूल चलाउँदै जानुपर्छ। तर पछिल्लो समय के भएको छ भने पछिल्लो समय घर घरमा पत्रकार, हात हातमा पत्रकारको बन्ने एउटा नराम्रो ट्रेन्ड बसेको छ होइन। अब हामी सबैको हातमा इन्टरनेटको पहुँच छ, मोबाइलको पहुँच छ, बजारमा जान्छौँ, बाटोमा हिँड्छौँ, कहीँ खाल्टाखुल्टी पऱ्यो भने हामी त्यो फोटो खेलिदिन्छौँ, पोस्ट गरिदिइहाल्छौँ, अनि त्यसै पत्रकार भएर बोल्छौँ। अनि हामी हेर्ने मान्छेहरूले पनि त्यही समाचारलाई आधार मानेर हामीले नगरपालिकालाई गाली गर्नुपर्ने हो कि अब अरू सांसदलाई गाली गर्नुपर्ने हो कि सङ्घीय सरकारलाई गाली गर्नुपर्ने हो कि गाली गरिहाल्छौँ। त्यो ट्रेन्ड चाहिँ गलत हो होइन। त्यसैले त्यसमा मैले अघि नै तपाईँलाई भनेको त्यति धेरै फरक मैले देख्दिनँ भन्नुको अर्थ के हो भने बुझेको मान्छेले फेसबुकमा कसैले गरेको एउटा पोस्टलाई आधार चाहिँ मान्दैन। आधार मान्ने भनेको उसले एफएम रेडियोलाई नै हो, आधिकारिक छापा मिडियालाई नै हो। त्यसो हुनाले हामी त्यति धेरै पछिल्लो समयको जुन नेगेटिभिटी बढिरहेको छ त्योबाट आत्तिहाल्नुपर्ने अवस्था त छैन। तर हाम्रो समाजलाई कतै हामीले होल्ड गर्न नसकेको हो कि, हामीले सही दिशामा डोर्याउन नसकेको हो कि भन्ने चुनौती चाहिँ छ। त्यसैले मलाई पहिले र अहिलेको तुलनामा समयअनुसार हामी एफएम रेडियोहरू पनि परिमार्जित हुँदै गएका छौँ। छापा मिडियाहरू पनि पहिले जस्तो छैन। अहिले उहाँहरूले पनि समाजले खोजेको वस्तुपरक, तथ्यपरक र जति जिस्टमा एकदमै फास्ट दिने गरेर जिस्टमा चाहिँ समाचारहरू दिएको अवस्था छ। र हामीले हाम्रा चुनौतीहरूलाई हामीले सामना गर्दै अगाडि बढ्ने हो भने मलाई लाग्छ यो पछिल्लो समयको यो नेगेटिभिटीको कुरालाई पनि हामी परास्त गर्न सक्छौँ।
हजुर, मनराज गुरुङतर्फ।
अब यो रेडियोको महत्त्वको कुरा गर्दा त म अलिक पछिल्लो पुस्ताका नि भएँ होइन। म अलि बाल्यकाल हुँदा बाल कार्यक्रम शनिबारको 5 बजे आउँथ्यो, हामी नियमित सुन्थ्यौँ। अलि युवा भएपछि साथीसँग मनको कुरा भनी शनिबार 3:45 बजे आउँथ्यो। त्यसपछि तपाईँको समाचारहरू अझै पनि मलाई याद छ, त्यो घटना र विचारको साँझ 7 बजेको चाहिँ त्यो टोनहरू अझै पनि कानमा कहीँ कहीँ गुन्जिरहे जस्तो हुन्छ। त्यति बेला पत्र मित्रता भन्ने कार्यक्रम हुन्थ्यो दिउँसो 2 बजे, थुप्रै कार्यक्रमहरू थियो जो हामी नियमित सुन्थ्यौँ। म मात्र होइन, म जस्तो चाहिँ करोडौँ यो चाहिँ नेपाली श्रोताहरूले त्यो सुन्ने गर्थ्यो। त्यो बानी अहिले पनि पत्र मित्रता अहिले पनि फोनिङ कार्यक्रममा परिवर्तन भएर रहेछ भन्ने कुरो पछिल्लो एउटा ज्वलन्त उदाहरण। अस्ति भर्खरै एक हप्ता अगाडि म एउटा कार्यक्रमको सिलसिलामा गाउँमा पुगेको थिएँ बिहानै, अनि शुक्लागण्डकी नगरपालिकाभित्र रहेको कुनै एउटा मिडियाले, कुनै एफएमले फोनिङ कार्यक्रम चलाउने रहेछ। अचानक त्यहाँ चाहिँ बजिरहेको थियो रेडियो, मैले सुनेँ।
पछि यति धेरै फोन आयो कि त्यहाँ उहाँले धेरै चाहिँ तपाईँको गीत बजाउनै पाएन, गीत बजाउने बोल्ने त्यो चलन प्रचलन रहेछ। पछिल्लो समय त रेडियो त्यति धेरै सुनिँदैन पनि। तर कस्तो खुसी लाग्यो भने अझै पनि फोनिङ कार्यक्रमहरूमा स्थानीय श्रोताहरू सहभागी हुने, त्यहाँ कुराकानी गर्ने, आफ्नो मनको कुराहरू बोल्ने भनेपछि एफएम रेडियोको महत्त्व, यसको आवश्यकता अझै पनि कमी नभएको रहेछ। हामी समय परिस्थितिले नियमित रेडियो सुन्न नसकिरहे पनि अलि बढी चाहिँ सामाजिक सञ्जालहरूमा, अहिलेको सोसल मिडियामा अभ्यस्त भए पनि स्थानीय गाउँठाउँमा चाहिँ रेडियोहरूको आवश्यकता रहेछ भन्ने एउटा महसुस पछिल्लो चरणमा भएको छ। र बिहान यहाँ बजार क्षेत्रमा मर्निङ वाकमा हिँड्ने धेरै चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू स्थानीय रेडियोमा बज्ने समाचारहरू के आउँछ त, राष्ट्रिय स्तरमा हुने समाचारहरू जो यहाँका रेडियोहरूले चाहिँ राष्ट्रिय केन्द्रीय रेडियोसँग समन्वय गरेर राष्ट्रिय समाचारहरू बजाउँछ, त्यसपछि स्थानीय समाचारहरू आउँछ। उहाँहरू एकदमै चासो दिएर बिहान बिहानै घरहरूमा चाहिँ ठुल्ठुलो आवाजमा रेडियोहरू बजिरहेको, मर्निङ वाकमा हिँड्ने हरेक चाहिँ तपाईँको दाजुभाइ दिदीबहिनीको हात हातमा चाहिँ एफएमहरू बजिरहेको देख्छु मैले। भनेपछि कुरो के छ भने अनौपचारिक रूपमा पनि हामी विभिन्न क्षेत्रमा जो कार्य व्यस्तता रूपमा छौँ त्यस रूपमा पनि चाहिँ स्थानीय एफएम रेडियोहरूको महत्त्व छ र उहाँले त्यो दर्शाइरहेको चाहिँ उदाहरण देख्न सकिन्छ। त्यसैले अझै पनि यसलाई परिष्कृत गरेर रेडियो एफएमको आवश्यकता हिजो पनि थियो, आज पनि छ र जसरी सामाजिक सञ्जालले जुन द्रुत गतिमा चाहिँ आफ्नो गतिविधि अगाडि बढिरहेको छ त्यो सँगसँगै यसले परिमार्जन गर्दै अगाडि बढ्ने हो भने अझै पनि यसको आवश्यकता हाम्रो समाजमा छ भन्ने म चाहिँ देख्छु।
जस्तो अब सामाजिक सञ्जालमा कुनै तस्बिर भिडियो हालियो होइन, त्यो भाइरल भयो, त्यो कहाँको तस्बिर हो केही थाहा छैन, त्यो एक ठाउँलाई ल्याएर जोड्ने गरिन्छ होइन। तर त्यो विश्वसनीयताको लागि चाहिँ रेडियोले भन्छ कि भन्दैन, या रेडियोको आधिकारिक रूपमा होइन भएका पेजहरूमा या अनलाइनहरूमा आछ कि आएन भनेर त्यो जाँच्ने पनि गर्दा रहेछन् होइन। यो सन्दर्भमा जस्तो कुरा पनि आयो, अब अलिकति राजनैतिक पार्टीहरूको अपेक्षा चाहिँ के हुन्छ? जस्तो होइन हामीले चाहिँ दिन सकिया छ कि छैन राजनीतिक पार्टीहरूले गरेका कार्यक्रमका कुराहरू या यस क्षेत्रमा होइन भइरहेका गतिविधिहरू, पार्टीका कमी कमजोरीहरू या उनीहरूले गरेका सकारात्मक कामको पाटोमा चाहिँ हामी चाहिँ कहाँ छौँ भन्ने सन्दर्भमा म अलिकति जोडिन चाहन्छु।
धन्यवाद राजनजी। राजनीतिक पार्टीहरूसँग पनि यहाँहरूले बेला बेलामा संवादका कार्यक्रमहरू पनि राख्नु भएको छ। हाम्रा पार्टीका नीति कार्यक्रमहरू पनि आइरहेकै छन् र जहाँसम्म लाग्छ अब राजनीतिक पार्टी केही समाचारहरू अघि नै अरू साथीहरूले पनि भनिसक्नुभयो, हाम्रो नेगेटिभप्रति धेरै कुराहरू बाहिर मिडिया होस् अरू होस् र मान्छेलाई पनि के हुन्छ भने राम्रो कुरालाई भन्दा पनि नराम्रो कुरातिर चाहिँ मान्छेको नजर जाने भएको हुँदाखेरि त्यो कुराहरू आएको छ। त्यसलाई अलिकति आधिकारिक रूपमा पुष्टि गर्ने कुरालाई पनि अलिकति प्रायोरिटी दिनुपर्ने भयो।
हजुर
अरूले लेखे अरूले छाप्यो भनेर त्यसलाई कपी पेस्ट गर्न पनि भएन। र समग्रमा चाहिँ राजनीतिक पार्टीहरूले अब मिडिया त यहीँ बस्ने कुरा हो, राजनीतिक पार्टीका गतिविधिहरू त हामीले दियौँ भने नै मिडियाले प्रसारण गर्ने कुरा हो। अब मिडियासँग हाम्रो कति धेरै सम्पर्क छ भन्ने कुरा पनि हुन्छ र कहिलेकाहीँ के हुन्छ भने मिडिया पनि कसले सञ्चालन गरेको केमा भन्ने कुरा पनि अलिकति अब कुनै मिडियाले चाहिँ अब त्यही समाचारलाई चाहिँ अलिकति बढाउने, कुनैले अलिकति घटाउने, त्यस्ता पनि घटनाहरू पनि बेला बखतमा हामीले भेटेका छौँ। त्यो कुरालाई पनि सत्य तथ्य भयो भने सधैँको लागि रहन्छ, कतै न कतैतिर चाहिँ ढल्किएर चाहिँ त्यो भयो भने मिडियाको विश्वसनीयतामा र तथ्यमा पनि अलिकति फरक हुन्छ। जहाँसम्म अहिलेसम्म हामीले खासै त्यस्तो अनुभूति धेरै पाएका छैनौँ। केही कुरा त काम गर्ने मान्छेको कमी कमजोरी हुन्छ र राजनीतिक पार्टीहरूले जनतालाई चाहिँ अलिकति सुसूचित गर्ने कुराहरू र शुक्लागण्डकीको पेरिफेरीभित्र चलेको हुँदाखेरि अब अरू विषयहरूमा यहाँका चाहिँ कला संस्कृति र विकास निर्माणका धार्मिक संस्कृतिहरूका हाम्रा धार्मिक पर्यटन स्थलहरूको विषयमा पनि बेला बखतमा त आइरहेको छ। अझै हामीले यसलाई चाहिँ व्यापक गऱ्यौँ भने यो एउटा पर्यटनको पनि सम्भावना भएको पोखराको नजिक भएको हुँदाखेरि हाम्रा यहाँ रहेका मठ मन्दिरदेखि लिएर पर्यावरणीय वातावरणदेखि लिएर सबै कुरालाई चाहिँ अझै यसको अझै महत्त्व बढोस् र राजनीतिक पार्टीहरू यहाँहरूको कामप्रति हामी सन्तुष्टै छौँ, त्यस्तो गुनासो गर्नुपर्ने ठाउँ छैन।
अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ राजनजी। राजनीतिक दलको हिसाबले राजनीतिक दलको अपेक्षा आम सञ्चार माध्यमप्रति अत्यन्त बढी हुन्छ, किनभने राजनीति सुध्रियो भने, राजनीति सफल भयो भने र राजनीति सही दिशामा हिँड्यो भने मात्रै देश सफल बन्ने हो।
हजुर
यो जुनसुकै देशको हामीले भनेका अहिले सुनेका विकसित देशहरूको पनि विगत हेर्ने हो र वर्तमान हेर्ने हो भने हिजो आज हामीले भोगेको वर्तमान ठुला ठुला देशहरूले 200-300 वर्ष अगाडि भोगिसकेका हुन्। त्यसैले त्यहाँको राजनीति सुध्रदै सुध्रदै गएर समयानुकूल परिमार्जित हुँदै गएर दलहरू पनि परिमार्जित भएर दलका नेताहरू पनि परिष्कृत भएर नै राजनीति सुध्रेको हो। त्यसैले आम सञ्चार माध्यमले राजनीतिलाई नेगेटिभ ढङ्गले भन्दा पनि पोजिटिभ ढङ्गले नै हेरेर सञ्चार माध्यमबाट त्यो प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तै हामी कहाँ एउटा समस्या चाहिँ के रह्यो भने आज हामी बोल्न पाएका छौँ, त्यो त राजनीतिले गर्दा नै हो नि त।
हजुर
आज हामी यसरी जस्तै हामी 2000 मलाई याद छ राजाको बेलामा तत्कालीन राजा ज्ञानेन्द्रले जब चाहिँ माघ 19 गते होइन शाही कु गर्नुभयो, शाही कुपछि सबै एफएमहरू बन्द भए, नेपाली सेना आएर तालचा लगाए।
हजुर हजुर, नेपाली सेना आएर तालचा लगाए। हजुर,
त्यसपछि बिचमा केही आन्दोलनपछि खुलेका एफएमहरूले मात्रै गीत मात्रै बजाउने अथवा अरू कार्यक्रमहरू मात्रै गर्ने, तर समाचार बन्द भयो होइन। त्यो अवस्थालाई सुधारेको त राजनीतिले हो नि त। हिजो 7 सालमा रेडियो नेपाल स्थापना भयो। 7 सालमा रेडियो नेपाल स्थापना भएर बोल्दाखेरि अघि नै मनराजीले भने जस्तो हामीले हिजोका सुनेका कार्यक्रमहरू पनि हिजो राजनीतिक परिवर्तन नगरेका भए त त्यो रेडियो स्थापना हुन्थेन, छापा मिडियाहरू स्थापना हुन्थेन। त्यसैले राजनीतिले गर्दा नै हामी यो ठाउँमा आइपुगेका हौँ। त्यसैले म आम छापा मिडियाहरू, यो सञ्चार मिडियाहरू, तपाईँको यो विद्युतीय मिडियाहरूप्रति म राजनीतिक एज अ राजनीतिक कर्मी मेरो अपेक्षा चाहिँ के हुन्छ भने कतै हामी भावनामा बगेर, कतै हामी युट्युबहरूका अथवा चाहिँ मैले अघि नै भने घर घरमा भएका पत्रकारहरूका अथवा राजनीतिक नबुझ्नेहरू, दर्शन नबुझ्नेहरूले भनेका आधारमा यो व्यवस्था नै गलत हो भन्नेतर्फ त गइरहेका छैनौँ। यो जुन व्यवस्थाले हामीलाई यहाँसम्म ल्यायो त्यो व्यवस्था नै गलत हो भन्नेतर्फ आम मान्छेलाई लैरहेको त छैन हाम्रो समाजले पछिल्लो परिवर्तनले। त्यसैले यस्तो कुरालाई रोक्नको लागि व्यवस्था गलत होइन, व्यवस्थामा भएका मान्छे चाहिँ गलत हुन्, नेताले गर्दा गलत चाहिँ भएको हो, नेतृत्वले गर्दा गलत चाहिँ भएको हो, तर व्यवस्था चाहिँ सकारात्मक हो है, व्यवस्था चाहिँ सही हो है। यही व्यवस्थाले अमेरिका बनेको छ, यही व्यवस्थाले बेलायत बनेको छ, यही व्यवस्थाले भारत आज समृद्ध बनेको छ, चीन आज समृद्ध बनेको छ भने नेपाल किन बन्दैन? यहाँको नेतृत्व गलत हो तर व्यवस्था चाहिँ सही हो भन्ने ढङ्गले राजनीतिभित्रका विकृतिहरूलाई पनि अगाडि लैजाने र राजनीतिले गरेका राम्रा पक्षहरू, सबल पक्षहरूलाई पनि अगाडि लैजाने गरेर आम सञ्चार माध्यम उभिनुपर्छ जस्तो मलाई लाग्छ।
यस क्षेत्रमा क्रियाशील सञ्चार माध्यमले गरेको काम र पार्टीको अपेक्षा।
अब अहिलेको सन्दर्भलाई हेर्दा अलिक बढी राजनीतिक पार्टीप्रति वितृष्णा भएको देख्छु। यहीँ हामी भएका तिनवटा पार्टीको जुन प्रतिनिधित्व गरेर यहाँ उपस्थित छौँ, यही पार्टीले सबभन्दा धेरै गाली गर्ने को हो भन्दा यही तिनवटा पार्टीको नामलाई अहिले सर्वसाधारण चाहिँ जनताको तर्फबाट गाली गर्ने गरिन्छ। फेरि त्यसपछि उहाँहरूको रोजाइ के हो भन्दा फेरि यो तिनवटा बाहेक अर्को कुनै फेरि विकल्पमा कुनै कुनै पार्टीसँग फेरि उहाँहरू एउटा केही न केही चाहिँ आशा लिएर फेरि त्यहाँ आबद्धता भएको पनि देख्छौँ। मलाई के लाग्छ भने राजनीतिप्रति हाम्रो चाहिँ समुदाय, हाम्रो चाहिँ जनताहरू जति चाहिँ वितृष्णा, जति असन्तुष्टि भए पनि आखिरमा यो समाज बनाउने, यो देश बनाउने भने राजनीतिक पार्टीले नै हो, राजनीतिक दलले नै हो, त्यो जुनसुकै हुनसक्छ। त्यसैले आजको आम सञ्चारको भूमिका र यो चाहिँ समाज निर्माणको लागि राजनीतिक दलको जुन चाहिँ खालको एउटा महत्त्वपूर्ण भूमिका छ, हिजोको राजनीतिक परिवर्तनदेखि हिजोको विरासत, हिजोको निरङ्कुशतालाई परास्त गरेर आजको यो वाक स्वतन्त्रताको जुन वातावरण सिर्जना गरिदिएको छ, योदेखि आजको हाम्रो हिजोको पछौटे समाजबाट भोलिको समृद्धि समाज निर्माणको लागि पनि राजनीतिक दलकै भूमिका छ। त्यसैले मलाई के लाग्छ भने स्थानीय सरकार अथवा सरकारले गरेको गतिविधिमा निगरानी मात्र होइन कि स्वतन्त्र ढङ्गले राजनीतिक दल र यो पार्टीमा आबद्ध भएका कार्यकर्ताहरूले समाजमा गरेको खेलेको भूमिका त्यो सकारात्मक पनि हुनसक्छ, त्यो नकारात्मक पनि हुनसक्छ। दुवै पक्षलाई केलाएर सञ्चार माध्यमले सही ढङ्गले त्यसको जवाबदेहिता सम्बन्धित राजनीतिक दलको पार्टीले बनाउने गरियो भने समग्रमा भएका केही चाहिँ कमी कमजोरीहरूले सुधार गरेर शुक्लागण्डकी नगरपालिकाभित्र भएका सबै राजनीतिक दलका कार्यकर्ताले गरिरहेको गतिविधिहरू सञ्चार माध्यमले देखिरहेको छ, भोगिरहेको छ, सुनिरहेको छ। त्यो कुराको जवाब सम्बन्धित राजनीतिक दलको तर्फबाट माग्ने वातावरण चाहिँ स्थानीय सञ्चार माध्यमले गरियो भने सम्भवतः आखिरीमा जे जे गरे पनि यहाँ काङ्ग्रेस, एमाले, माओवादी अथवा अन्य जुनसुकै दल भने पनि शुक्लागण्डकीले कसरी चाहिँ राम्रो बनाउने भन्ने अभिप्रायले नै चाहिँ यहाँ क्रियाशील छौँ नि त। भनेपछि झन् धेरै अगाडि बढ्नलाई, झन् धेरै राम्रो हुनलाई, झन् धेरै परिष्कृत गरेर हामी अगाडि बढ्नलाई सञ्चार माध्यमले निगरानीको भूमिकामा बसिदियो भने चाहिँ मलाई लाग्छ शुक्लागण्डकी नगरपालिकाले जुन अपेक्षाले हामी अगाडि बढिरहेका छौँ, जुनलाई आधार मानेर हामीले राजनीति गरिरहेका छौँ, आफ्नो चाहिँ वकालत, आफ्नो चाहिँ होइन विचार सिद्धान्तलाई लिएर अगाडि बढिरहेका छौँ, मलाई लाग्छ राजनीतिक दल र यहाँको सञ्चार माध्यम बिचको अन्योन्याश्रित सम्बन्ध छ र यसलाई अझै धेरै हामीले घनीभूत ढङ्गले चाहिँ अझै सहकार्य गरेर अगाडि बढ्यो भने समृद्ध शुक्लागण्डकी निर्माणमा हाम्रो भूमिका रहन्छ है भन्ने लाग्छ।
अब यहाँहरू दुईजना पूर्व वडा अध्यक्ष होइन, अहिले दोस्रो कार्यकाल अरू साथीहरूले नेतृत्व गरिरहनु भएको छ वडाको, उहाँ नगर प्रमुखको उम्मेदवार पनि हुनुहुन्थ्यो अहिले यो पछिल्लो निर्वाचनको त। अब पार्टीको कुरा त भयो, स्थानीय सरकार यस क्षेत्रमा भनौँ, जस्तो हामी यो 2 नम्बर क्षेत्रमा होइन भीमाद सँगसँगै रिसिङ घिरिङ पालिकाहरू रहेका छन्, सँगै सँगै म्याग्दे गाउँपालिका पनि रहेको छ। अब स्थानीय सरकारले चाहिँ भनौँ न मिडियालाई चाहिँ कतिको सदुपयोग गरेको छ, आफ्ना कुराहरू चाहिँ जनताको बिचमा, नगरवासीको बिचमा, पालिकावासीको बिचमा पुर्याउन चाहिँ कति लागिरहेछन्? अब यहाँहरू पूर्व वडा अध्यक्ष हुनुहुन्छ, यहाँहरूले त अहिले पछि त्यो अझ बढी नजिकबाट निहाल्नु होला। अब यहाँ पनि लामो समयसम्म राजनीतिमा क्रियाशील हुनुहुन्छ होइन, केही न केही किसिमबाट जोडिरहनु भएको छ। म मुक्ति तिमिल्सिनातर्फ फर्कन चाहन्छु।
मिडिया र स्थानीय नगरपालिकासँगको जुन सम्बन्ध भन्ने कुरा चाहिँ यहाँले राख्नु भएको छ। अब हामीले औपचारिक कार्यक्रमहरूमा मिडियाहरूले चाहिँ प्रसारण गरेको हामीले फेला पारेकै छौँ। अब त्यो विषयमा चाहिँ नराम्रा कुराहरूलाई पनि अब मिडियाले आज के भन्छ के गर्यो भन्ने कुराहरू ती प्रतिनिधि साथीहरूलाई पनि मिडियाले खबरदारी गरेको छ। यदि मिडिया हुन्थेन भने यति धेरै मान्छेले सुसूचित हुनु पनि पाउँथेन। सायद अहिले राष्ट्रिय राजनीतिका कुरादेखि लिएर सबै कुराहरू मिडियाकै कारणले चाहिँ त्यो राजनीतिक पार्टीहरूलाई सच्याउने काम पनि भएको पनि छ। त्यस कारणले स्थानीय जुन अब हाम्रो नगरपालिका र एफएमहरूको बिचमा कस्तो सम्बन्ध छ भन्ने कुराहरूलाई चाहिँ यहाँले भन्नुभयो। त्यो चाहिँ हामीले चाहिँ अब यो पनि एउटा कुरा के पनि छ भने अब आधिकारिक रूपमा आउने विज्ञापनहरू चलाए बापत त यहाँहरूले शुल्क पनि पाउनुहुन्छ।
हजुर
कतिपय उद्घाटन शिलान्यासका कुराहरूलाई त त्यहाँ कुनै किसिमको सेवा सुविधा पनि हुँदैन, त्यो जान आउनेको कुराहरूलाई पनि यहाँलाई छ समस्या होला। त्यस कारणले चाहिँ अब अहिले जे जति भएको छ शुक्लागण्डकी एफएम लगायत अरू एफएमहरूले जुन प्रसारण गर्नुभएको छ, हामीले पनि आज मेयरले के गर्नुभयो, वडा अध्यक्षले के गर्नुभयो, आज शुक्लागण्डकीमा के कार्यक्रम भएको छ भन्ने कुराहरू कतिपय अग्रिम सूचना हुन्छ, कतिपय कार्यक्रम सिद्धिए पछाडि समाचार बनिसकेपछि थाहा पाउँछौँ, त्यो विश्लेषण पनि गर्छौँ। त्यो विषयमा चाहिँ शुक्लागण्डकीभित्र रहेका सबै मिडियाका साथीहरूले जुन भूमिका गर्नुभएको छ त्यसलाई हामीले चाहिँ एकदम सकारात्मक रूपमा लिएका छौँ र यसलाई अझै व्यवस्थित रूपमा अगाडि बढ्दै जानुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो सुझाव त्यही नै।
हजुर, कृष्ण रेग्मी, जस्तो वडाले के गर्यो, के कार्यक्रम गर्यो, जनतासँग जोडिने काम के गरिरहेछ होइन, नगरले के गरेछ, मेयर उपमेयरहरूले गरेका काम दैनिक जसो केही न केही त जोडिँदो रहेछ होइन। तपाईँ 5 वर्ष बिताएर आउनुभएको छ, के पाउनु भएको छ,
होइन, यो अलिकति मैले चाहिँ फरक अनुभूति गरेको छु। अब हामी 74 सालको चुनावपछि मनराजी र म दुवैजना वडा अध्यक्ष भयौँ। म 8 नम्बरको, म 12 नम्बरको। हामी दुवैजना मिडियासँग आबद्ध भएकोले पनि हुनसक्छ, मलाई लाग्छ त्यति बेला पनि म गलत जहाँसम्म लाग्छ छैन, मिडियामा अलिक बढी मिडियासँग समन्वय गर्ने वडाहरूभित्र पर्छौँ हामी, केही गर्न सकिने वडाहरूभित्र। र आफ्नो व्यवहार जस्तो छ, आफ्नो स्वभाव जस्तो छ, त्यस्तै स्वभाव खोज्दो रहेछ मान्छेले अरू जनप्रतिनिधिहरूमा पनि। तर मैले अहिले पछिल्लो समय चाहिँ त्यो अलिकति अभाव देखेको छु है। तपाईँहरूलाई भन्दै पर्दा तनहुँ क्षेत्र नम्बर 2 का हाम्रा अहिले तपाईँले नाम लिनुभयो घिरिङ, रिसिङ, भीमाद, शुक्ला र म्याग्दे, त्यसपछि ब्यासका दुईवटा वडा। नेतृत्व भनेको वास्तवमा जवाफदेही हुनुपर्छ। तर कहीँ कतै हाम्रो पछिल्लो नेतृत्वहरू आफ्नो जवाफदेहिताबाट चुक्न खोजेको हो कि भाग्न खोजेको हो कि जवाफ दिन नसकेको हो कि उहाँहरूसँग जवाफ नहुनु पर्यो होइन? उहाँहरू प्रत्यक्ष मिडियासँग आउनका लागि उहाँहरू किन डराइरहनु भएको छ? उहाँहरू नआइदिएका कारणले पनि मैले अघि नै भनेको व्यवस्थाप्रति मान्छेको वितृष्णा जाग्दै गएको छ। सबै मान्छेले एउटाले फेसबुकमा पोस्ट गरिदिन्छ बाटो बिग्रियो भनेर, त्यो बाटोको अवस्था कस्तो छ, कुन हालतमा त्यो बाटो बनाउनु पर्ने थियो, कुन अवस्थामा बन्थ्यो, बजेट छुट्टिसकेको छ कि छैन, कि ठेक्का प्रक्रिया सुरु भएर काम नभएको हो कि या कसले गर्ने हो कि, त्यो विषयमा उसलाई केही थाहा छैन पोस्ट गर्नेलाई।
या कसले गर्ने हो त्यो बाटो? हजुर
उहाँ आफै पत्रकार बनेको छ, पोस्ट गरिदिएको छ। अनि आम मान्छेले नगरपालिकाले 1 अरबको बजेट दिन्छ तर यति एउटा 2 लाखको काम गरेको छैन भन्ने खालको म्यासेज गएको छ। त्यो म्यासेज चिर्नको लागि त सम्बन्धित वडा अध्यक्ष एक्टिभ हुनु पऱ्यो नि त, मेयर एक्टिभ हुनु पऱ्यो नि त। यो मैले समग्र शुक्लाको मात्रै भनेको छैन, अघि तपाईँले प्रश्न गरे जस्तै हाम्रो सबै क्षेत्रमा रहेका 5-6वटै पालिकाका, 5वटा पालिकाका प्रमुखहरू, उपप्रमुखहरू यसमा चुकेको हो कि भन्ने मैले महसुस गरेको छु होइन।
हजुर,
त्यसैले स्थानीय तहका जनप्रतिनिधिहरू अथवा स्थानीय तहले यो काम गर्नै पर्छ। उनीहरू आएर आफ्ना विषयमा उठेका, राजनीतिप्रतिका विषयमा उठेका कुराहरूलाई चिरफार गर्नै पर्छ। म नेपाली कङ्ग्रेसको मान्छे, कहिलेकाहीँ हाम्रो सभाहरूमा मैले थोरै जोडेँ, हाम्रो सभाहरूमा एउटा नेताहरूले स्पिच दिँदा एउटा कुरा गर्नुहुन्छ, बीपी कोइरालाले पहिला पहिला आफ्नो बारेमा नेगेटिभ कुराहरू, आफ्ना कमजोरीहरू औँलाउनका लागि पत्रकारहरूलाई बोलाएर पैसा दिएर पठाउनुहुन्थ्यो अरे। हामी त्यस्तो पार्टीका कार्यकर्ता हौँ भनेर हामीलाई प्रशिक्षणमा भनिन्छ कि होइन। वास्तवमा नगरपालिकाहरूले पनि आफ्ना विषयमा गर्नका लागि आफ्नो विषयमा राम्रा कुराहरू पनि भन र हाम्रा व्यथितिहरूको विषयमा पनि भन, हामीले गरेका कमजोरीहरूको विषयमा पनि भन है भनेर आम सञ्चार माध्यमलाई समय सापेक्ष सुहाउँदो होइन, अब कुनै आर्थिक अवस्था कुनै स्रोत जुटाएर व्यवस्था गरिदिने हो भने तपाईँहरूलाई पनि ऊर्जा आउँछ अथवा मिडियालाई पनि ऊर्जा आउँछ र नगरपालिकाका पनि राम्रा नराम्रा सबै कुराहरू खुलस्त हुन्छन्। र हामी कहाँ अर्को नराम्रो पक्ष चाहिँ के छ भने मिडिया पनि कुनै पार्टीको मुखपत्र जस्तो बनेर काम गरिरहेको अवस्था छ।
होइन। अब कुनै पार्टीको मुखपत्र नै जस्तो भनेर आफूलाई अनुकूल भएको पार्टीको बारेमा सर्लक्क राम्रो लेखिदिने, आफ्नो प्रतिकूल आफूलाई कुनै मन परेको छैन भने त्यो नेतालाई तल हदैसम्म गिराउनका लागि पनि तयार हुने त्यो अवस्था पनि मिडियाको छ।
ए हजुर,
त्यसैले मिडियाले पनि आफ्ना त्यो कमी कमजोरीहरू सुधार गर्ने र स्थानीय तहले पनि आफ्ना व्यथितिहरूलाई, आफ्ना आफूले गरेका कमजोरीहरूलाई मिडियाबाट आओस् भन्नका लागि मिडियालाई सही ढङ्गले सदुपयोग गर्ने गरेर अगाडि बढ्नुपर्छ र त्यो स्रोतको व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ।
मनराज गुरुङ।
अब स्थानीय त सरकार र मिडिया बिचको समन्वयको कुरा गर्दा चाहिँ अब यहाँ भन्दा आलोचना गरे जस्तो होला, तर स्थानीय तहमा नेतृत्व गरिरहनुभएका जो नेतृत्वकर्ताहरू हुनुहुन्छ उहाँहरूले पनि हामीले काम गरिरहेको छौँ भन्ने लाग्न सक्छ। मिडियाले पनि अधिकांश चाहिँ हामीले जानकारी दिनुपर्ने, समाचार सुसूचित गर्ने कार्यमा हाम्रो भूमिका छ भन्ने लाग्न सक्छ। आफ्नो हिसाबले सापेक्षित रूपमा ठिकै छ होला, तर एकजना पूर्व जनप्रतिनिधिको हिसाबले शुक्लागण्डकी नगरपालिका एकजना सचेत युवाको नजरबाट हेर्दा शुक्लागण्डकी नगरपालिका स्थानीय सरकारले यहाँका स्थानीय सञ्चार माध्यमलाई, यहाँका स्थानीय चाहिँ जो सञ्चार क्षेत्रमा क्रियाशील जुन जनशक्ति छ यसले जुन ढङ्गले समन्वय र उपयोग गर्नुपर्ने थियो त्यो कुरामा चाहिँ अलिकति कमी नै हो कि भन्ने मलाई लाग्छ। अब सामान्यतः मैले अघि नै भने सापेक्षित रूपमा चाहिँ स्थानीय सञ्चार माध्यमहरूले गर्नुपर्ने साथ सहयोग त स्थानीय सरकारबाट हुनु त्यो स्वाभाविक नै हो, तर जुन ढङ्गले प्रचार प्रसार र खबरदारीको रूपमा जुन सदुपयोग गर्नुपर्ने थियो यसमा चुकेको नै हो। मलाई लाग्छ अब हिजो निर्वाचनको अवस्थामा जुन परिस्थिति सिर्जना भएको त्यो फरक कुरा हो, तर आजको दिनमा यहाँका स्थानीय राजनीतिक कार्यकर्ताहरूसँग अथवा यहाँका स्थानीय राजनीतिक पार्टीका नेतृत्वहरूसँग स्थानीय सरकारले नियमित जुन छलफल गरिदिँदा राम्रो हुन्थ्यो नि त। मैले त अनौपचारिक रूपमा भनि नै रहेको छु, तर अहिलेसम्म हामी यहाँ तिनटै दलको छौँ। अब म बाहेक अरूलाई हो भने त मलाई थाहा छैन, तर स्थानीय सरकारको तर्फबाट त्यो बजेट निर्माण बाहेक अरू क्रियाकलापमा चाहिँ हामीले कहीँ पनि सहभागिता छैन। हामीले उपस्थित गराइदिँदा, हामीले त्यहाँ बोलाइदिँदा त हामीले गलत रूपमा त त्यहाँ सल्लाह त दिँदैन थियौँ होला। हामीले भनेका 100% नै त्यहाँ सल्लाह मान्नुपर्छ भन्ने पनि छैन, तर त्यसमध्येका 10% मात्रै सल्लाह मानिदिए पनि त्यो स्थानीय सरकारलाई हामीले राम्रै सुझाव दिन्थ्यौँ होला। भनेपछि कुरो के छ भने त्यो अन्तर्क्रियामा स्थानीय राजनीतिक दल र स्थानीय सञ्चार माध्यमहरूलाई सहभागिता गरिदिएको भए अथवा त्यो सल्लाह र सुझावलाई चाहिँ उपयोग गर्ने एउटा वातावरण चाहिँ स्थानीय सरकारले सिर्जना गरिदिएको भए अझै राम्रो हुने थियो। जुन हदसम्म राम्रो भएको छ त्यसलाई हामी सकारात्मक लिन्छौँ, तर जति गर्नुपर्ने थियो त्यो चाहिँ भएको छैन भन्ने मेरो नजरले देखेको छ।
अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ हामी। अब रेडियोले चाहिँ तल्लो तहका होइन भुइँ मान्छेका कुरा या सेती नदीमा होइन गिटी निकालेर खाइरहेका व्यक्तिहरूका मजदुरका कुरादेखि लिएर कस्ता कुराहरू रेडियोले भनिदियो भने होइन, या पार्टीका कस्ता विषयलाई चाहिँ बाहिर ल्याइदियो भने अलिकति रेडियो चाहिँ अझ होइन यो पछिल्लो समयमा सामाजिक सञ्जालसँग जुझ्नलाई चाहिँ थप सेवा टेवा पुग्थ्यो, यहाँहरूलाई के लाग्छ? त्यहाँबाट यो कार्यक्रमलाई चाहिँ हामी टुङ्ग्याउनतिर लाग्छौँ।
धन्यवाद छ। रेडियो वास्तवमा चाहिँ एउटा मुटु जस्तै लाग्छ मलाई। यो सबै कुरा सम्प्रेषण गर्ने, राम्रा नराम्रा कुराहरूलाई सम्प्रेषण गर्ने काममा चाहिँ यहाँका मिडियाहरूले जे गर्नुभएको छ र सबै तहका मान्छेहरू, किसान मजदुरदेखि लिएर प्राकृतिक प्रकोपदेखिका कुराहरू पनि यहाँ चाहिँ बेला बखतमा आउनेछन्। र मलाई जहाँसम्म लाग्छ अब यो गरिब विपन्न मान्छेहरूको विषयमा पनि अलिकति यहाँ मजदुरहरूको सङ्ख्या पनि ठुलै छ। मजदुरहरूको व्यवस्थापनको कुरा पनि यो मलाई हाम्रो यहाँको मजदुरहरू भनेको एउटा घर निर्माणको कामहरू, अर्को खानीमै काम गर्ने मान्छेहरू अधिकांश जीविकोपार्जन गरिरहेको। त्यो खानीमा काम गर्ने मान्छेहरूको पनि सवाल चाहिँ कस्तो भइरहेको छ भने नगरपालिकाले EIA गर्ने भनेर 3-4 महिनासम्म कामको होल्ड गरिदिएको हुन्छ। त्यति बेलासम्म यहाँका मजदुरहरू एउटा भोकमरीको अवस्था पनि आइरहेको छ। त्यस कारणले त्यो विषयहरूमा पनि अलिकति चाहिँ कसरी यो चाहिँ अब नगरपालिकाले ती मजदुरहरूको विषयमा जो नदीजन्य काम गरिरहेका छन् तिनीहरूको पनि एउटा समाधानको बाटोमा चाहिँ खोजिदिने काम पनि गरिदिनु पर्यो। र यहाँ कृषिसँग जोडिएका मान्छेहरू जसले कृषिबाट अहिले चाहिँ दुई चारवटा फर्महरू छन् यहाँ शुक्लागण्डकी, ती मान्छेहरूको विषयमा पनि त्यहाँ एउटै छुट्टै खालको पीडा छ। त्यहाँ चाहिँ उनीहरूको चाहिँ ती सञ्चालन गर्ने मान्छेहरूको त्यसलाई पनि कसरी चाहिँ मिडियामा चाहिँ लिएर आएर उनीहरूलाई समाधान र कसरी सञ्चालन गरिरहेका छन्, राज्यले उनीहरूलाई के सुविधा दिएको छ भन्ने कुराहरूलाई पनि हामीले शुक्लागण्डकीभित्रै हामीले दुधमा मासुमा आत्मनिर्भर गर्न सकिन्छ कि भनेर शुक्लागण्डकी सहकारी शुक्ला कृषि पर्यटन सहकारीको हामीले एउटा कन्सेप्ट ल्यायौँ र केही काममा सुरुवात गऱ्यौँ। दुधमा हामी झन्डै झन्डै आत्मनिर्भर बनेर यहाँबाट अलिकति दुध पोखरा पनि पठाउँछौँ, मासुमा पनि आत्मनिर्भर भइरहेको छ र प्याकेटिङको लागि हामीले अब अनुदान पनि लिएर आएर चाहिँ त्यो सञ्चार माध्यमले चाहिँ कुन सहकारीले यहाँ अब कृषिको नाममा चाहिँ सहकारी खोलेका छन्, आम्दानी र चाहिँ ऋण र बचत मात्र अरू काम गरेका छैन र जसले काम गरेका छन् तिनीहरूलाई चाहिँ सुसूचित गरिदियो भने मान्छेहरूले एउटा थाहा पनि पाउँथे र यो सहकारीहरूले यो उद्देश्य अनुसारको काम गरेका छन् भन्ने पनि हुन्थ्यो।
यस्ती कुराहरू पनि सञ्चार माध्यमले चाहिँ स्थान दिनु पर्यो। हजुर
त्यस कारणले कृषिमा, यो मजदुरीको विषयमा र यहाँ शिक्षामा पनि अलिकति विकृति विसङ्गतिहरू पनि यहाँ निजी विद्यालयहरूले पनि अलिकति फिसमा लिएका कुराहरू, एउटै सर्टिफिकेट कुनै स्कुलमा चाहिँ गयो 1000 रुपियाँ पाइन्छ, कुनैमा गयो 10,000 सम्म सर्टिफिकेटहरू लिएका कुराहरू छन्। यस्ता कुराहरूलाई पनि, विकृतिहरूलाई पनि होइन, राम्रा कुरालाई पनि राखिदिनु पऱ्यो, नराम्रा कुराहरूलाई पनि सुसूचित गर्ने काममा अब यो एफएमहरूले चाहिँ र राजनीतिक पार्टीहरूले पनि, हामीले अहिले पूर्व जनप्रतिनिधि साथीहरूले भनिसक्नुभयो, हिजो निर्वाचनमा गरेका प्रतिबद्धताहरू अब अहिले उहाँले भने उहाँ त सत्ताधारी पार्टीकै शुक्लागण्डकी नगर हुन त म पनि लार्जेस्ट पार्टीको, मेरा पनि साथीहरू कार्यपालिका बहुमत छ र पनि प्रमुख उपप्रमुख नभएको हुँदाखेरि उहाँहरूले निर्वाचनमा घोषणा गरेका लेखेका प्रतिबद्धताहरू र अहिले व्यवहारमा त्यो लागू भएको छैन, हामीले भेटेका छैनौँ होइन। त्यस कारण त्यो कुरा पनि जनप्रतिनिधि पार्टीहरूको बिचमा अब एक खालको छलफल राख्न पर्ने हो कि तपाईँहरूले घोषणापत्र लिएर आएर तपाईँहरूले भनेको के भयो त भन्ने कुरो जनताले, मतदान गर्नेका जनताहरूले पनि अहिले बेखबर भइरहेको पनि हामीले त्यस्तो महसुस भएको छ। त्यस कारणले अब यो शुक्लागण्डकी एफएमले पनि राजनीतिक पार्टी र जनप्रतिनिधिहरू कस्तो छन्, अर्को फेर टिकट पाइन्छ कि पाइन्न, अहिले चाहिँ अब पार्टीले अब चाहिँ एक फेर हामीले निकाल्दैन के भनेर अलिकति मनपरी तरिकाले चलेको हो कि होइन भन्ने पनि हामीलाई आभास भएको छ। हामीले त्यो ती जनप्रतिनिधि आफ्नो आफ्नो पार्टीको च्यानलबाट त गरेका छौँ र समग्रमा शुक्लागण्डकीमा अब 5 वर्ष पछाडि यो हुन्छ भन्ने राजनीतिक पार्टीको हिसाबले त्यो अपेक्षा गर्न सकिएको छैन।
त्यो विषय उठान गर्नु पर्यो।
त्यो विषयमा पनि अलिकति यो फोरम पनि हामीले अघि नै मनाजीले भन्नुभयो, बजेटभन्दा बाहेक हामीलाई चाहिँ राजनीतिक पार्टीहरूलाई खास खास विशेष परिस्थिति पऱ्यो भने मात्रै बोलाइन्छ।
कृष्ण रेग्मीतर्फ म फर्काउँछु।
अघि पछि नियमित बोलाए पनि कालो चिया खुवाएर चाहिँ एउटा छलफल 1 घन्टाको आयो भने पनि हामीले त शुक्लागण्डकी बनाउने नै हो, उहाँहरूलाई रोक्नलाई, उहाँहरूलाई बदनाम गर्ने कुरालाई उहाँहरू किन भागिराख्नुहुन्छ जनप्रतिनिधिहरू? यो राजनीतिक पार्टीका नेतृत्वहरूले पनि आफ्ना जनप्रतिनिधिहरू लगाम लगाउने कुराहरू सार्वजनिकरण गर्ने भयो भने उहाँहरू पनि सूचित हुन्छ। विकृतिको कुराहरू त केही योभन्दा अगाडि पनि हो, काम गर्ने क्रममा कोहीको नियतवश हुनसक्छ, कोहीको अन्जानवश पनि हुनसक्छ। त्यो कुराहरूलाई पनि यस्ता मिडियाका सञ्जालबाट चाहिँ प्रयोग गरेर शुक्लागण्डकीमा धार्मिक पर्यटन, कृषिमा र उद्योगहरू पनि यहाँ केही भएका उद्योगहरू पनि अस्तव्यस्त छन्। यहाँ सबैभन्दा ठुलो हाम्रो जुनसुकै ठाउँको पनि खनिज स्रोत साधनै प्रयोग गरेर समृद्धि बने, चाहे देश होस् चाहे पालिका। हाम्रो शुक्लागण्डकीमा अझै पनि व्यथितिका कुराहरू भइरहेका छन्। यो व्यथितिहरूलाई हाम्रो आम्दानी पनि यसैबाटै हो, फेरि यसलाई प्रयोगै नगरेर हेरेर सुँगेर मात्रै बस्ने भन्ने पनि होइन। यसलाई एउटा विधिसम्मत तरिकाले नगरपालिकाको आम्दानी स्रोत गरायौँ भने हामीलाई केन्द्र सरकारले कति दिन्छ, प्रदेशले कति दिन्छ भनेर माग्नुभन्दा पनि हामी आफै आत्मनिर्भर बन्ने यो गण्डकी प्रदेशको सबैभन्दा ठुलो स्रोत साधन पोखरा पछाडिको यसमा चाहिँ हामी छौँ।
हजुर,
यसलाई सदुपयोग गर्ने कुरामा मिडियाले अलिकति जनप्रतिनिधिहरूलाई खबरदारी चाहिँ यहीँबाट हामीले चाहिँ गर्न अनुरोध गर्छौँ।
म हजुर
जनप्रतिनिधिहरूको विषयमा धेरै बोलिरहन आवश्यक भएन। बल्ल 2 वर्षमा रन गर्दै हुनुहुन्छ, आफ्नो कर्मको फल भोग्ने हो। राम्रो गर्नु भएन भने अबको सचेत जनता छन्, 84को चुनावमा देखाइदिइहाल्छन्, यसमा म धेरै बोल्नु छैन। मात्रै अब मिडियाले, हाम्रो आम सञ्चारले र मिडियाले के गर्नु पर्यो भने दुई तिनवटा कुराहरू, धेरै छैन। जस्तै जनप्रतिनिधिहरूले घोषणापत्र तयार गर्नुभएको छ, त्यो घोषणापत्रमा प्रत्येक वर्ष के के गर्छु भनेर भन्नुभएको छ। तपाईँहरू जस्तो मेरो सचेत मिडियाले के गरिदिनुहोस् भने 2 वर्ष त सकियो, 2 वर्ष ती जनप्रतिनिधिलाई घोषणापत्रसहित आउन भन्नुहोस् र घोषणापत्र भएअनुसारको 2 वर्षमा तपाईँले गरेको काम भयो कि भएन भनेर प्रश्न गरिदिनुहोस्, होइन?
हजुर
एउटा महत्त्वपूर्ण कुरा। अर्को कुरो, आम सञ्चार मिडियाले स्थानीय तहले गरेका खराब कामहरू अथवा समस्या मात्र देखाउने होइन, अब हामी समाधानसहितको समस्या हामीले लिएर आउनुपर्छ, समाधानसहितको विकल्प हामीले दिनुपर्छ। अब हाम्रो आम मान्छेको धारणा के भइदियो भने समस्या देखाइदिने अनि समस्याको समस्याको पहाड बनाइदिने, तर त्यसको समाधानको उपाय नै नदिने अनि नेतृत्वले गरेन भन्ने गाली गर्ने एउटा नेगेटिभिटी बढिरहेको छ। त्यसलाई कमी गर्नको लागि त्यसको समस्याको उपाय पनि, समाधानको उपाय पनि तपाईँहरूले चाहिँ खोजिदिनुपर्छ। अनि अर्को कुरा, स्थानीय तह आखिरमा सञ्चार माध्यमको, हामी राजनीतिक दलको, नगरपालिकाको महत्त्वपूर्ण उद्देश्य भनेको नै समृद्धि हो। यो समृद्धिका लागि हामीले स्थानीय उत्पादनलाई जोड दिनुपर्छ। स्थानीय रूपमा काम गर्दै गरेको आज सबै युवाहरू विदेश छन्, लाग्छ देशै विदेश गएको जस्तो हामीले देख्छौँ। यस्तो बेलामा फिरफिरेको डाँडामा बसेर भैँसी पालन गरिरहेको एउटा युवालाई तपाईँहरू जस्तो आम मिडियाले एक्सपोज गरिदिनुहोस्। कागती खेती गरेर आफ्नो आत्मनिर्भर बनेको युवालाई एक्सपोज गरिदिनुहोस्, अरूका लागि उदाहरण बन्न सक्छ, होइन? अनि कति योजनाहरू, कति युवाहरू अथवा कति व्यवसायहरू छन् राजनीतिले गर्दा वितृष्णा बनेर हिँडेका छन्, तिनीहरूलाई उत्प्रेरणा दिने काम गरौँ। कति उपभोक्ताहरूलाई योजनाहरूलाई कागजमा योजना सम्पन्न गरेर अनुदान पाएका छन्, त्यो अनुदानहरूमा तपाईँले खबरदारी गरिदिनुहोस्। नगरपालिकाले गरेका व्यतिथिहरूको विषयमा खबरदारी गरिदिनुहोस्। मलाई लाग्छ जनप्रतिनिधिहरू उत्तरदायी बन्ने र आम सञ्चार मिडिया खबरदारी गर्ने र वाचडगको भूमिकामा रहने हो भने हाम्रो समृद्धि त धेरै टाढा छैन। र यो नेगेटिभिटीलाई कम गर्दै लानको लागि र व्यवस्थालाई बचाउनका लागि पनि दलले गरेका, राजनीतिले गरेका राम्रा पक्षहरूलाई तपाईँ जस्तो मिडियाले अगाडि बढाइदिनु भयो भने र त्यो सञ्चार माध्यमले ल्याइदिनु भयो भने यो समस्या समाधान हुन्छ र हामी छिट्टै समृद्धिको बाटोतिर लम्किन्छौँ भन्ने लाग्छ मलाई।
अन्त्यमा मनराज गुरुङ।
अब यहाँ शुक्लागण्डकी नगरपालिका मात्रै हाम्रो राज्यको निकाय छैन, हामीसँग इलाका प्रहरी कार्यालय छ। देशकै मलाई लाग्छ दक्षिण एसियाकै एउटा नमुना अस्पतालको रूपमा जीपी श्वास प्रश्वास केन्द्रको रूपमा स्थापना भएर अगाडि बढिरहेको छ। आम सञ्चार माध्यमले यी गरेका चाहिँ गतिविधि विकास निर्माणदेखि लिएर स्थानीय जनप्रतिनिधि, स्थानीय सरकारवाला संस्थाले गरेको गतिविधि सबै कुराको एउटा सूचना प्रक्षेपण गर्ने काम त गरिरहेको छ। मलाई चाहिँ मलाई के लाग्छ भने एउटा वडा कार्यालयमा आउने सेवाग्राहीले त्यो वडा कार्यालयबाट जुन खालको सेवा पाउनुपर्ने थियो त्यो सेवाप्रति सेवाग्राहीको चाहिँ प्रतिक्रिया के छ त भनेर बुझ्ने वातावरण चाहिँ यहाँको आम सञ्चार माध्यमले गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस् होइन, एकजना चाहिँ हाम्रो स्वास्थ्य केन्द्रमा आउने एकजना सेवाग्राहीले त्यो स्वास्थ्य केन्द्रबाट पाउनुपर्ने सेवामा उहाँको प्रतिक्रिया के छ, ठिक छ कि बेठिक छ कि, ठिक छ भने अझै सुधार गरेर जाने चाहिँ एउटा हौसला मिल्ला, बेठिक छ भने के के चाहिँ सुधार गर्नुपर्ने हो त्यसको सिकाइ पनि स्थानीय तहको चाहिँ जिम्मेवार प्रतिनिधिले हुनसक्छ। हामीसँग इलाका प्रहरी कार्यालय छ, इलाका प्रहरी कार्यालयबाट हुनुपर्ने सेवा सुविधाहरूमा ढिलाइ छ कि, त्यहाँ चाहिँ पहुँचको भरमा भइरहेको छ कि, त्यो हेरिदिने कसले हो, त्यो समस्या बुझिदिने कसले हो? जीपी कोइराला स्वास्थ्य प्रसार चाहिँ अस्पतालमा केही समय अगाडि म आफै त्यहाँ एउटा समस्या लिएर गएको थिएँ, त्यहाँ सामाजिक सञ्जालमा चाहिँ त्यसलाई सम्प्रेषण गर्ने कार्य भयो। त्यहाँ कतिजनाले जुन पाउनुपर्ने सेवा सुविधा थियो त्यो कतिजना त्यो सेवा सुविधाबाट सन्तुष्ट हुनुहुन्छ, कतिलाई त्यहाँबाट समस्या छ। यी यावत चाहिँ तपाईँका जनताका समस्याहरू छन् जुन समस्याको वकालत गर्ने एउटै मात्रै माध्यम सञ्चार माध्यम हो। हामीलाई त सञ्चारमा हामी राजनीतिक दलको तर्फबाट हेर्दा चाहिँ अब कतिपय अवस्थामा सबै हिसाबले बोल्दा भन्दा पनि त्यति चाहिँ सहज नहोला, अथवा भए त भने पनि एउटा राजनीतिक दृष्टिकोणबाट बोलेको भनाइ हो भन्ने दृष्टिकोणले हामीले हेर्छ। त्यो भएपछि चाहिँ स्वतन्त्र ढङ्गले हेर्ने कसलाई हो भन्दा सञ्चार माध्यमलाई नै हो। यो सञ्चार माध्यमले सत्तादेखि जनतासम्मको भुइँ मान्छेसम्मको आवाज चाहिँ अब बुलन्द गर्ने वातावरण स्थानीय सञ्चार माध्यमले गरोस् र हाम्रो पार्टीको तर्फबाट, हाम्रो त चाहिँ व्यक्तिगत तर्फबाट गर्नुपर्ने साथ सहयोग चाहिँ यहाँहरूले हुनेछ। जुन यो वातावरण गर्नुभएको छ, जुन एउटा खालको चाहिँ शुक्लागण्डकी एफएमले जुन खालको सक्रियता, जुन खालको एउटा क्रिएटिभिटी चाहिँ यहाँ स्थानीय चाहिँ सञ्चार माध्यमहरूको अन्यको हकमा यसले अलिकति चाहिँ नमुना कामहरू अगाडि बढाइरहेको छ। यहाँहरूको म पुनः फेरि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यो समय उपलब्ध गराइदिनु भएकोमा।
हजुर, धन्यवाद।
यहाँ हुन्थ्यो नेकपा माओवादी शुक्लागण्डकी नगर समितिका अध्यक्ष मनराज गुरुङ, नेपाली काङग्रेस नगर उपसभापति कृष्ण प्रसाद रेग्मी, नेकपा एमाले शुक्लागण्डकी नगर कमिटीका अध्यक्ष मुक्तिनाथ तिमिल्सिना। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।